नमस्कार। आज हामी राशिको तत्त्व, राशिको वर्ण, राशिको दिशा र राशिको प्रकृतिको बारेमा कुरा गर्नेछौँ। राशिहरूमा तत्त्वको कुरा गर्दाखेरिमा अग्नि तत्त्वका राशिहरू 1, 5, 9 नम्बरका राशिहरू र यिनै राशिहरू वर्णमा क्षत्रिय हुन्छन् र पूर्व दिशाका स्वामी हुन्छन् भने र यी राशिहरूको तत्त्व चाहिँ पित्त प्रकृतिको हुने गर्दछ। त्यस्तै 2, 6, 10 राशिहरूको तत्त्वको बारे कुरा गर्दा यी पृथ्वी तत्त्वका राशि हुन्, वैश्य वर्णका राशि हुन् र दक्षिण दिशाका स्वामी हुन् भने वात प्रकृतिका राशिहरू हुन् भनेर बुझ्नुपर्दछ। त्यस्तै तत्त्वको कुरा गर्ने क्रममा वायु तत्त्वका राशिहरू भनेका 3, 6, 11 नम्बरका राशिहरू हुन् र यी वर्णमा शूद्र वर्णका राशि हुन् भने पश्चिम दिशाका स्वामित्व यी राशिहरूले प्राप्त गर्दछन्। र प्रकृतिको बारेमा कुरा गर्दा त्रिधातु प्रकृति अर्थात् तीनवटै धातु यी राशिहरूको प्रकृति हुन्छ। त्यस्तै अब जल तत्त्वको राशिहरूको कुरा गर्दा 4, 8, 12 नम्बर राशिहरू जल तत्त्वका राशिहरू हुन्। यी वर्णमा ब्राह्मण वर्णका राशिहरू हुन् भने दिशा चाहिँ यिनको उत्तर दिशा हो। त्यस्तै प्रकृतिको रूपमा यी कफ प्रकृतिका राशिहरू हुन्। अब हामी कुरा गर्नेछौँ राशिको अर्को विभाग चर, स्थिर र द्विस्वभाव। चर राशि अन्तर्गत 1, 4, 7, 10 राशिहरू पर्दछन् भने यी धातु सङ्गक भित्र पर्दछन्। त्यस्तै स्थिर राशिभित्र 2, 5, 8, 11 राशि पर्छन् भने यी मूल सङ्गकभित्र पर्छन् यी राशिहरू। द्विस्वभाव राशि अन्तर्गत 3, 6, 9, 12 नम्बरका राशिहरू पर्छन् भने जीव सङ्गक अन्तर्गत यी राशिहरू पर्छन्। र यहाँ मैले धातु, मूल र जीवको कुरा पनि गरिसकेको छु। अब त्यस्तै अर्को राशिहरूको विभाग अन्तर्गत द्विपद राशि अन्तर्गत द्विपद भनेको दुईवटा पद अथवा खुट्टा भएको राशिलाई द्विपद भनिन्छ। द्विपद राशि भनेको दुईवटा खुट्टा भएको राशिलाई द्विपद राशि भनिन्छ। द्विपद राशि अन्तर्गत 3, 6, 7, 9 को पूर्वार्ध भनेको 9 को अगाडिको भाग द्विपद राशि अन्तर्गत पर्दछ अथवा यी राशिहरूका दुईवटा खुट्टा हुन्छन्। त्यस्तै चतुष्पद राशि अन्तर्गत चतुष्पद भनेको चारवटा खुट्टा अथवा पाउ भएका राशिहरू अन्तर्गत 1 मेष राशि, वृष राशि र सिंह राशि। र अघि माथि धनुको पूर्वार्ध भनेको थिएँ मैले। अब यो धनुको उत्तरार्धको भाग अथवा पछाडिको भागलाई उत्तरार्ध भनियो, जो घोडाको चित्रको हुन्छ र मेषको भेडाको चित्र हुन्छ। 2 नम्बर वृष राशिको जुन चित्र गोरुको हुन्छ र 5 नम्बर सिंहको चित्र हुन्छ। यसले गर्दा यी चतुष्पद चार खुट्टा भएका राशिको श्रेणीभित्र पर्दछन्। अपद अर्थात् खुट्टा नभएका राशिहरू, अपद खुट्टा नभएका अथवा पैताला नभएका राशिहरू, जस्तै पैताला नभएका राशि अन्तर्गत यो मिथुन राशिलाई पनि यहाँ लिएको छ, किनभने यो घडा काँधमा उठाएको पुरुषको चित्र र जसको चाहिँ पैतलाहरू देखिएका हुँदैनन्, पैतलाहरू लुकेका हुन्छन्, यसलाई पनि अपदको श्रेणीमा राखिएको छ भने मीन 12 नम्बर राशि जसमा माछाको जोडा हुन्छ त्यसलाई पनि अपद अथवा खुट्टा नभएको राशि भित्र राखिएको छ। त्यस्तै अर्को क्रममा रहेको छ बहुपद, अर्थात् बहुपद भनेको धेरै खुट्टा भएको, पद भने खुट्टा भएको राशि अन्तर्गत भएको धेरै खुट्टा भएको राशि अन्तर्गत कर्क राशि जुन गोङ्गटोको साइनमा हुन्छ, गोङ्गटो जस्तो हुन्छ, र यसका पनि धेरै खुट्टाहरू हुन्छन्। त्यस्तै वृश्चिक अर्थात् बिच्छुको साइनमा भएको राशि, यसका पनि धेरै खुट्टाहरू हुन्छन्। र यो कुराहरू बुझेर अब यो तपाईँको द्विपद, चतुष्पद, अपद र बहुपद राशिहरूको बारेमा जानेर हामीलाई के कुरामा सजिलो हुन्छ भने यी राशिहरू लग्नमा आए भने, कुनै व्यक्तिको लग्नमा आए भने या तपाईँको चन्द्र लग्नमा आए भने, चन्द्र राशि भन्नाले जहाँ चन्द्रमा बसेको घरमा हुन्छ त्यसलाई चन्द्र राशि भनिन्छ, आए भने कसरी जातकको स्वभावलाई असर गर्छन्, आनी बानीलाई असर गर्छन्, यसलाई मनमा विश्लेषण गरी फल कथन गर्न सजिलो हुन्छ भनेर म यहाँ चाहिँ भन्न चाहेँ। यी राशिहरूको प्रकृतिलाई ध्यानमा राखियो भने अब त्यस्तै जस्तो अर्को चाहिँ मनुष्य राशि अन्तर्गत कुन कुन पर्दछन् त भन्दाखेरिमा मनुष्य राशि अन्तर्गत 3 नम्बरको राशि यो मिथुन राशि स्त्री पुरुषको जोडा, 6 नम्बर तपाईँको यहाँ कन्या राशि, यो एक्ली कन्या नाउमा यात्रा गरेकी एक्ली कन्या जसको हातमा जलेको मसाल र अन्नको बाला छ। 7 नम्बर तुला समातेको यो तराजु समातेको दुईटा हातहरू, यो पनि मनुष्य राशि अन्तर्गत पर्यो। र 9को पूर्वार्ध, 9को पूर्वार्ध अघि माथि कुरा गरेका थियौँ। धनु राशिको पूर्वतिर जुन धनुष बाण समातेको एउटा पुरुषको चित्र हुन्छ, आधा आधा पछाडि र अगाडि फरक फरक चिन्ह हुन्छ, त्यसलाई चाहिँ मनुष्य राशि अन्तर्गत हामीले राखेका छौँ। त्यस्तै मैले जनावर चिन्ह र या जनावर साइन भनेर भन्ने छु र जनावर साइनको राशिहरूमा यो मेष राशि, वृष राशि, सिंह राशि र धनुको उत्तरार्ध भनेको पछाडि, धनु राशिको पछाडिको भाग घोडाको हुन्छ, त्यसलाई चाहिँ जनावर साइनको राशिमा गर्नुपर्दछ। अब कीट राशिहरू भनेको 8 नम्बर राशि वृश्चिक र 10को उत्तरार्ध मकर भनेको मकरको उत्तरार्ध भनेको मकरको उत्तरार्ध भनेको मकरको पछाडिको भाग, मकर राशिको चित्र हुन्छ मृगको मुख भएको मगरमाछाको चित्र, मुख चाहिँ मृगको हुन्छ र पछाडिको शरीर चाहिँ मगरमाछा हुन्छ, त्यसैले हामीले यसलाई कीट राशि अन्तर्गत राखेका छौँ। र जलचर राशि अन्तर्गत 4 नम्बरको राशि छ। 4 नम्बरको राशिमा हामीले जलचर कर्क राशि र मीन राशिलाई हामीले चाहिँ यहाँ राख्नेछौँ। यिनीहरू के कुरामा काम लाग्छन् भनेर भन्दाखेरिमा हामीले अष्टकुट मिलान र फलितमा काम लाग्छ यो चिजहरू। हामीले यो मनुष्य राशि, जनावर राशि, कीट राशि र जलचर राशिलाई हामीले मनमा राख्न सक्यौँ र कण्ठ गरेर राख्न सक्यौँ भने यो चाहिँ यो यसमा काम लाग्छ र हामीलाई सजिलो हुन्छ। दिनको जन्म भए है, यहाँ ध्यान दिनुहोला, दिनको जन्म भए लग्न या चन्द्र लग्नमा दिवावली राशि भए या अधिकांश ग्रहहरू दिवावली राशिमा गए है, हाम्रो लागि यो एक योग हुन्छ र जातक भनेको व्यक्तिको भविष्यको फल राम्रो हुन्छ भनेर बुझ्नुपर्छ र चिना हेर्दाखेरि सोही हिसाबले फल कथन गर्नुपर्छ। जस्तै दिवावली ग्रहहरूको प्रमुख नेतृत्व कसले गर्दछन् त भन्दा सूर्यको अन्डरमा यी दिवावली राशिहरू रहन्छन्, सूर्यको नेतृत्वमा, किनभने सूर्य आफै एक दिवावली ग्रह हुन् र दिवावली ग्रह अन्तर्गत सिंह, कन्या, तुला, वृश्चिक, कुम्भ र मीन राशि पुरुष जातकका लागि आवश्यक या जरुरी है दिवावली राशि, किनभने दिवावली राशि पुरुष जातक भनेपछि पुरुष व्यक्तिको लागि आवश्यक हुन्छ। यी राशिहरूमा अधिक ग्रहहरू गयो भने र यी राशि लग्नमा चन्द्र लग्नमा आयो भने यो पुरुष व्यक्तिको लागि एकदम राम्रो मानिन्छ। त्यस्तै अब गएर तपाईँको रात्रिबली ग्रहहरूमा चन्द्रमालाई प्रमुख लिने, चन्द्रमाको नेतृत्वमा या चन्द्रमाको अधिकारमा, चन्द्रमाको अन्डरमा कुन कुन राशिहरू हुन्छन् त मेष, त्यसपछि वृष, त्यसपछि मिथुन, कर्क, धनु र मकर राशि। यी चाहिँ छवटा राशि रात्रिबली अन्तर्गत आउँछन् भने 6वटा राशि तपाईँको दिनबली ग्रह अन्तर्गत पर्दछन्। यी रात्रिबली राशिहरू स्त्री जातकको लागि आवश्यक पर्दछन्। आवश्यक पर्दछन् भन्नुको तात्पर्य के हो त भन्दा स्त्री जातकको लागि, महिलाको लागि यी राशिहरूमा अधिक ग्रहहरू गयो भने बलवान हुन्छ, यानि चिना राम्रो हुन्छ र उहाँको भविष्य भाग्य राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अब यो दिवाबली रात्रिबली राशिहरू पनि अब यो पुरा भयो। अब हामी यसै अन्तर्गत अर्को विभागमा जान्छौँ, जुनमा राशिहरू रात्रिको एउटा पर्टिकुलर समयमा या दिउँसोको एउटा निश्चित समयमा, दिउँसोभन्दा पहिले 12 बजे अथवा 12 बजेभन्दा पूर्व है, या 12 बजे पछि या 2 बजेभन्दा पहिले, यस्तो अवस्थामा यो राशिहरूले एक विशेष प्रकारको चाहिँ स्वरूप अथवा अवस्था प्राप्त गर्दछन्। स्वरूप नभनौँ, यसलाई अवस्था प्राप्त गर्दछन्। जस्तै यो यी राशिहरू जस्तै रात्रिमा अन्धसङ्गक भनेको, अन्ध भनेको, अन्धसङ्गक भनेको आँखा नदेख्ने, अन्धो है, त्यो सङ्गक प्राप्त गर्छन्। कुन कुन राशिहरूले त भन्दाखेरिमा तपाईँको मेष राशि, वृष राशि र सिंह राशिले रात्रिमा अन्धसङ्गक भन्ने एउटा मान हुन्छ, त्यो प्राप्त गर्छन्। अवस्था मान एउटै हो। त्यस्तै जसो दिउँसोमा अन्धसङ्गक कुन हुन्छन्, अन्धा हुन्छन् भनेपछि यो कुन चाहिँ राशिहरू भन्दा 3, 6, 4 वृष मिथुन, 3, 6, 4 भन्नाले मिथुन, कन्या र कर्क राशिहरू यो दिउँसोमा अन्धसङ्गक हुन्छन्। त्यस्तै 7, 8 राशिहरू दिउँसो पूर्व है, दिवा हुनुभन्दा पूर्व चाहिँ बधिर संज्ञा, बधिर भनेको बहिरोलाई बधिर भन्ने गरिन्छ। त्यो बधिर संज्ञा यानि बहिरोको चाहिँ संज्ञा प्राप्त गर्छन्। त्यस्तै 9 र 11 नम्बर राशि दिउँसोपछि बधिर संज्ञा यानि दिउँसो ढलिसकेपछि अलि मध्याह्न शरीर सूर्य मध्याह्नबाट अलि माथि ओह्रालो लागिसकेपछि बधिर संज्ञक चाहिँ प्राप्त गर्दछन्। कुन कुन राशिले भन्दा बिहान र साँझ पख कुम्भ राशि र धनु राशिले लङ्गडा संज्ञक प्राप्त गर्दछन्। यो भनाइको तात्पर्य के हो भने यो समयमा, यो पनि यो पुरै रात्रि अथवा दिउँसो अथवा बिहानको यो पुरै समय होइन, यो केही समयमा केही घटी भित्र चाहिँ यिनीहरूले जब यो संज्ञा प्राप्त गर्दछन्, यिनीहरूले यो नाम प्राप्त, यो एक प्रकारको अवस्था प्राप्त गर्दछन्, त्यो बेलामा यदि कुनै व्यक्तिको जन्म हुन्छ भने है, अब यो अहिले मेडिकलको क्रान्ति, मेडिकलले जो आविष्कार गरेर धेरै रोगहरूको पत्ता लगायो, अहिले चाहिँ कम सम्भावना हुन्छ है। तर रात्रिमा अन्धसँग भनेपछि आँखामा केही समस्या हुने देखियो, यसरी बुझ्नु पर्यो। यो अहिले 21औं शताब्दीमा कुरा गर्दा यो अन्धा नै हुन्छन् भनेर भन्नु त त्यति तर्कसङ्गत हुँदैन। त यस समयमा के हुन्छ त भन्दा आँखामा हल्का पीडा या आँखा कमजोरी, त्यो चाहिँ हिसाब किताबले हुन्छ भने अब दिउँसोमा यो अन्धसङ्गक भने चाहिँ यो दिउँसोमा यदि यो 3, 6, 4 राशिमा लग्न र तपाईँको चन्द्र लग्न पर्यो भने त्यो व्यक्तिहरूमा हल्का के हुन्छ त भन्दाखेरिमा आँखामा समस्या भएको भएर जन्मिन्छ, छिटै चस्मा लाग्ने आदि इत्यादि हुन्छ। यसलाई चाहिँ यसरी यो हानिको रूपमा बुझ्नुपर्छ। अब दिउँसो पूर्व भन्नाले यो चाहिँ यस समयमा पार्टिकुलर एउटा समयमा त्यो 7 नम्बर र 9, 8 नम्बर जुन राशि छन् यिनीहरूमा लग्न आदि पर्यो भने यदि व्यक्तिको जन्म त्यही बेलामा भयो भने त्यो हल्का के हुन्छ त भन्दा कानले कम सुन्ने अथवा अलि समस्या पर्ने कान सम्बन्धी यो चाहिँ हुनसक्छ। त्यस्तै दिउँसोपछि बधिरसङ्गक है यो कुरा भयो। त्यस्तै बिहान र साँझ पख हल्का अब समस्या, अब यो हिँडाइमा अथवा चाल, हिँडाइको चालमा समस्या या चाहिँ खुट्टामा चाहिँ केही समस्या हुन्छ, खोच्याउने आदि गर्ने भनेर यसरी बुझ्नुपर्छ हामीले। यसै क्रममा अगाडि कुरा गर्दैछौँ सत्व रज तमगुणी राशिहरू। यी 12 राशिहरूलाई हामी चाहिँ सत्वगुणी राशि, रजोगुणी राशि र तमोगुणी राशिहरू को विभागमा बाँडेका छौँ, भागमा बाँडेका छौँ।
सत्वगुणी राशिहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरिमा चन्द्रमा, सूर्य र गुरु अथवा बृहस्पतिका राशिहरू जुन जुन छन्, जस्तै सूर्यको राशि सिंह राशि, चन्द्रमाको कर्क राशि, गुरुको तपाईँको धनु र मीन राशि चाहिँ सत्वगुण राशि, सत्वगुण भएका राशिहरू हुन्। त्यस्तै रजोगुण भएका राशिहरू मङ्गल शुक्रका राशिहरू हुन्, रजोगुण होइन, रजोगुणी राशिहरू। त्यस्तै तमोगुणी बुध र शनिका राशिहरू तमोगुणी राशि अन्तर्गत पर्दछन्। यो राशिको एउटा विभाग भयो। त्यस्तै अब अर्को विभागमा हामी कुरा गर्दैछौँ शीर्षोदय आदि राशिहरू। शीर्षोदय आदि राशिहरू अन्तर्गत शीर्षोदय राशि अन्तर्गत कुन कुन पर्दछन् त भन्दाखेरिमा मिथुन, सिंह, कन्या, तुला, त्यसपछि वृश्चिक र कुम्भ राशि, यी चाहिँ शीर्षोदय राशि अन्तर्गत परे भने त्यस्तै पृष्ठोदय राशि अन्तर्गत तपाईँको मेष राशि, वृष राशि, कर्क राशि, धनु राशि र मकर राशि, यी पृष्ठोदय राशि अन्तर्गत परे। अब उभोदयमा एउटा मात्रै राशि मीन राशि पर्दछ। यस विभागलाई पनि हामीले यही पुरा गऱ्यौँ। अब अर्को चाहिँ ग्रहहरूको बालादि अवस्था। बालादि भनेपछि ग्रहहरूको 5 अवस्था हुने रहेछ यहाँ, बालकुमार, युवा र वृद्ध, मृत होइन, यो 5वटा अवस्था भयो है त। ग्रहहरूको बालादि अवस्था है। बालादि अवस्थाभित्र कुन कुन चाहिँ ग्रहहरूको 5 प्रकारको अवस्था हुन्छ, जस्तै बाल, कुमार, युवा, वृद्ध र मृत है। यो पनि जोर राशि र विषम राशिमा फरक फरक। विषम भनेको जोर राशिलाई समराशि भनियो भने विषम राशिलाई बिजोर राशि भनियो। यो राशि अन्तर्गत फरक फरक जुन छ अवस्था यिनीहरूलाई प्राप्त हुन्छ। जस्तै विषम राशिमा, बिजोर राशिमा कुनै पनि ग्रह 0 अंशदेखि 6 अंशसम्म यदि बस्छ भने त्यो बाल अवस्थामा हुन्छ। त्यस्तै 6 अंशदेखि 12 अंशसम्म बस्छ भने त्यो कुमार अवस्थामा हुन्छ है। त्यस्तै 12देखि 18 अंशसम्म युवा अवस्थामा हुन्छ कुनै पनि ग्रह है। त्यस्तै 18देखि 24सम्म है, 24सम्म कुनै पनि ग्रह बिजोर राशिमा बस्छ है, विषम राशिमा बस्छ भने वृद्ध अवस्थामा हुन्छ। त्यस्तै 24देखि 30सम्म कुनै पनि ग्रहहरू, 9 ग्रह, कुनै पनि ग्रह 9 ग्रहमध्ये कुनै पनि ग्रह विषम राशिमा, बिजोर राशिमा 24 अंशदेखि 30 अंशको बीचमा यदि बस्छ भने त्यो के हुन्छ त? मृत अवस्थामा हुन्छ। अब यो हामीले बिजोर राशिको कुरा गऱ्यौँ है त, बिजोर राशिको कुरा सिद्धियो। अब हामी जोर राशितर्फ आउँछौँ। जोर राशिमा यसको के छ त भन्दाखेरिमा 0देखि 6, यहाँ तपाईँको 0देखि 6 बिजोरमा बाल थियो भने यहाँ जोर राशिमा 0देखि 6 सम्म मृत अवस्थामा हुन्छ। कुनै पनि ग्रहहरू विषम राशिमा 0देखि 6 सम्म बस्दाखेरि बाल भयो भने त्यस्तै समराशिमा 0देखि 6 सम्म मृत अवस्थामा हुन्छ। 6 अंशदेखि 12 सम्म वृद्ध अवस्थामा हुन्छ। त्यस्तै 12 अंशदेखि 18 अंशसम्म युवा अवस्थामा हुन्छ। यहाँ ध्यान दिनुहोला, दुवै 12देखि 18 अंशमा दुवै राशिमा जोर र बिजोर दुईटै राशिमा चाहिँ युवा अवस्था एकै प्रकारको अवस्था प्राप्त गरे। त्यस्तै 18देखि 24 सम्म कुमार है र 24देखि 30 सम्म बाल अवस्थामा हुन्छन् भनेर यसरी बुझ्नुपर्छ। यहाँ बिजोर राशिमा 30 सम्म मृत अवस्थामा थिए भने यहाँ चाहिँ 24देखि 30 सम्म समराशिमा बाल अवस्थालाई प्राप्त गर्दछन्। यो कुराहरू हामीले एकदम इम्पोर्टेन्ट कुराहरू छन्, यसलाई कण्ठ गरेर राख्न सक्नुपर्छ ज्योतिष सिक्ने क्रममा। अब हामी राशिको घट्यादि मान लाई सिक्न गइरहेका छौँ। अब हामी कुरा गर्न गइरहेका छौँ राशिको घट्यादि मान। राशिको घट्यादि मान अन्तर्गत 1, 2, 11 र 12 राशिहरू ह्रस्व है त। ह्रस्व भनेको सानो राशिहरू, साना राशिहरू भनेर बुझ्ने। त्यस्तै 3, 4, 9 र 10 यी राशिहरू सम अर्थात् मध्यम खालका राशिहरू भनेर बुझ्ने है त। अब 5, 6, 7, 8 सिंह राशि, कन्या राशि, तुला राशि र वृश्चिक राशि दीर्घ अर्थात् ठुला राशिहरू भनेर हामीले बुझ्नु पर्दछ है। यो पनि कण्ठ गरेर राख्नुपर्छ। बिजोर राशिहरू पुरुष सङ्गक भनेर अघि नै भनियो, जोर राशिहरू स्त्री सङ्गक अघि नै भनियो। जोर राशिहरू शुभ सौम्य र बिजोर राशिहरू कुर अशुभ हुन्छन् भनेर पनि यो हामीले पूर्वमै चर्चा गरिसकियो। अब यो दीर्घ, ह्रस्व र सम राशिहरूको बारेमा जानकारी लिएर हामीलाई के थाहा हुन्छ त भन्दाखेरिमा जस्तै उत्तरी अक्षांशमा जन्मेको व्यक्ति र दक्षिणी अक्षांशमा जन्मेको व्यक्तिहरूको अङ्ग को निरूपणको बारेमा यो काम लाग्छ। जस्तै यी राशिहरू कुन कुन स्थानमा आए अथवा चाहिँ लग्नमा आए, कुन ठाउँमा आए भने यसबाट चाहिँ अङ्ग निरूपण गरिन्छ। कुनै अङ्ग पुष्ट हुन्छ, कुनै अलिकति कमजोर निर्बल हुन्छ। त्यसको बारेमा हामीले चाहिँ यो घट्यादिमानबाट जान्न सक्छौँ। ग्रहको भाव भनेको घर, कुन घरमा बसेको हुन्छ, बलादि भनेको बल। अब त्यो घरमा कुन घरमा ग्रह बस्दाखेरिमा बल प्राप्त गर्छन्। 12 घरको एउटा कुण्डली हामीले चाहिँ ज्योतिषमा चिना हेर्दाखेरि देख्ने गर्छौँ। त्यो घरमा कहाँ कहाँ कुन कुन ग्रहहरू बस्दाखेरिमा कहाँ के चाहिँ बल प्राप्त गर्छन् भनेर चाहिँ, अथवा कमजोर हुन्छन् या बल प्राप्त गर्छन् भन्ने कुरा यहाँ बुझिन्छ। अब हामी पढ्दैछौँ ग्रहको भाव बलादि है। त्यसपछि बुध र गुरुको बारेमा चर्चा गरौँ। यो पूर्व या लग्नमा, कुण्डलीको लग्नमा बुध र गुरु बसेको भए भावबल प्राप्त गर्छन् है त। सूर्य मङ्गल दक्षिणमा या दशम भावमा बसेको भए बल प्राप्त गर्छन्। शनि पश्चिम या सप्तम भाव कुण्डलीको यदि बसेको भए शनि बलवान भनेर जान्नुहोला। शुक्र चन्द्रमा उत्तर या चतुर्थ भावमा, चतुर्थ भावलाई सुख भाव पनि भनिन्छ। यो कुण्डलीको उत्तरतर्फ भनेर बुझ्नुपर्छ र यो भावमा चन्द्रमा र शुक्र बसेको भए बलवान हुन्छन्। अब यही शुक्र र चन्द्रमा दशम भावमा या चतुर्थको अपोजिट हुन्छ, त्यहाँ बसेको भए कमजोर हुने भयो। यसरी चाहिँ मान्नु पर्यो। चन्द्र भौम शनि रात्रिमा, चन्द्रमा भौम भनेको मङ्गल र शनि रात्रिमा बल प्राप्त गर्छन् है त। बुध चाहिँ अहर्निशमा, सूर्य गुरु शुक्र दिनमा बल प्राप्त गर्छन् है त। मतलब दिउँसोमा, यसको भनाइको तात्पर्य के त भन्दाखेरिमा दिउँसोमा जन्मिएको व्यक्तिको चिनामा स्थान बलमा, स्थान बल को साथसाथ सूर्य चाहिँ अवस्थित छन् भने सूर्य र गुरुले, सूर्य गुरु शुक्रले दिनमा बल प्राप्त गर्छन् र फल प्रदान गर्छन्। अब हामी अत्यन्त महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ। मेष राशिलाई कुन कुन अक्षरहरू प्राप्त छन् भनेर हामीले चाहिँ जान्नेछौँ। आउनुहोस् सुरु गरौँ। मेषलाई चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरू प्राप्त छन्। त्यस्तै मेष राशिपछि वृष राशिलाई कुन कुन अक्षरहरू प्राप्त छन् त भन्दा इ, उ, ए, ओ, बा, बी, बु, भे, बो यी अक्षरहरू प्राप्त छन्। मिथुन राशिलाई क, कि, कु, छ, ङ, छ, के, को, ह यी अक्षरहरू प्राप्त छन्। त्यस्तै कर्क राशिलाई हि, हु, हे, हो, डा, डी, do, day, डो यी अक्षरहरू प्राप्त छन्। यी अक्षरबाट कसैको नाम सुरु भयो भने यी नाम अक्षरबाट त्यो व्यक्तिको राशि कर्क हुन्छ। त्यस्तै सिंह राशिलाई मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरू प्राप्त छन्। कन्या राशिलाई टो, पा, पी, पु, स, अण, ठ, पे, पो यी अक्षरहरू प्राप्त छन् भने तुला राशिलाई रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरू प्राप्त छन्। वृश्चिक राशिलाई तु, वृश्चिक राशिलाई तो नानी नु ने नो या यी यु. धनु राशिलाई यो ये भाभी भू ध डा ध भा ढाफे। मकरलाई यहाँ अलि धेरै अक्षरहरू प्राप्त गरेको छ यो यसले भोजाजी जु जे जो ख खि खु खे खो गागी। कुम्भ राशिलाई गु गे गो सा सी सु से सो दा यी अक्षरहरू प्राप्त गरेका छन्। मीन राशिले दि दु थ झ या दे दो जाची है यी अक्षरहरू प्राप्त गरेका छन्। अब हामी एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्न लागिरहेका छौँ। यो विंशोत्तरी दशा अन्तर्गत ग्रहहरूको दशावर्ष कति हुन्छ र दशा कुन ग्रहबाट सुरु हुन्छ भन्ने कुरालाई यहाँ चाहिँ बताउन गइरहेका छौँ। यो लास्टमा यहाँ वर्ष, त्यसपछि यो ग्रह, त्यसपछि गएर तपाईँको नक्षत्र है, यसरी नक्षत्र, यो सर्लक्कै नक्षत्र आउँछ यहाँ। र अनि नक्षत्रका देवताहरू यसरी यसै क्रममा फेरि पुनः चाहिँ नक्षत्र अनि फेरि नक्षत्रका देवताहरू यसरी र अनि अर्कोमा पनि यहाँ नक्षत्र यसरी र फेरि नक्षत्रका देवताहरू यहाँ यसरी आउँछन्। यो दशावर्ष विंशोत्तरी दशा अन्तर्गत ग्रहहरूको दशावर्ष भन्न गइरहेका छौँ। सबभन्दा पहिला चाहिँ केतुको दशा सुरु हुन्छ, जसको दशावर्ष रहेको छ तपाईँको 7 वर्ष। केतुको दशावर्ष रहेको छ 7 वर्ष र केतुका नक्षत्रहरूमा 1 नम्बर नक्षत्र आश्विनी र आश्विनी नक्षत्रका देवताहरू आश्विनी कुमार र अनि त्यसपछि गएर 10 नम्बर नक्षत्र मघा, मघाको देवताहरू पितृ र मघाको देवता पितृ। 19 नम्बर नक्षत्र मूल र मूल नक्षत्रको देवता राक्षस या नैऋति। अब यो दशावर्ष केतुको 7 वर्ष भयो। त्यस्तै केतुका नक्षत्रहरू आश्विनी देवता आश्विनी कुमार, मघा देवता पितृ र मूल नक्षत्रका देवता राक्षस। यो यसरी चाहिँ यी केतुका नक्षत्रहरू भए। यी नक्षत्रहरू र केतुको दशा वर्ष 7 वर्षको भयो। त्यस्तै केतुको दशापछि दशा सुरु हुन्छ शुक्रको दशा। यो शुक्रको दशा वर्ष तपाईँको 20 वर्षको हुन्छ, यसलाई 20 वर्ष भन्नु होला। र केतु न के अरे शुक्रका नक्षत्रहरू 2 नम्बर नक्षत्र भरणी, भरणी नक्षत्रका देवता यम, त्यस्तै 11 नम्बर नक्षत्र पूर्व फाल्गुनी र जसका देवता भग, र 20 नम्बर नक्षत्र पूर्वाषाढा र पूर्वाषाढा नक्षत्रका देवता जल। शुक्र भित्र पर्ने यी शुक्रका नक्षत्रहरू यसरी चाहिँ यो दशा सुरु हुन्छ। त्यस्तै शुक्रपछि दशा आउँछ आदित्य। आदित्य भनेको सूर्य, सूर्यको दशा वर्ष हुन्छ 6 वर्षको र सूर्यका नक्षत्रहरू कृतिका, उत्तरा फाल्गुनी र उत्तराषाढा, यी नक्षत्रहरू सूर्यका नक्षत्रहरू र कृतिका नक्षत्रका देवता अग्नि, उत्तर फाल्गुनी नक्षत्रका देवता आर्यमा र उत्तराषाढा नक्षत्रका देवता विश्वदेव। सूर्यको दशावर्ष विंशोत्तरी महादशामा 6 वर्षको हुन्छ।
6 वर्षको दशामा यो कृतिका, उत्तरा फाल्गुनी र उत्तराषाढा नक्षत्रको बारेमा हामीले जान्यौँ। आदित्यपछि दशा हुन्छ चन्द्रमाको। चन्द्रमाको दशा वर्ष हुन्छ 10 वर्ष र चन्द्रमाका नक्षत्रहरू रोहिणी जसको देवता ब्रह्मा, त्यसपछि गएर हस्त 13 नम्बर नक्षत्र जसका देवता सूर्य र 22 नम्बर नक्षत्र श्रावण, श्रावण नक्षत्रका देवता विष्णु। यसरी चाहिँ 10 वर्ष चन्द्रमाको दशामा हुने गर्दछ विंशोत्तरी महादशा अन्तर्गत। चन्द्रमापछि दशा आउँछ 7 वर्षको भौम, भौम अर्थात् मङ्गल, मङ्गललाई भौम पनि भनिन्छ र मङ्गलको दशा हुन्छ 7 वर्षको। 7 वर्षको दशा मङ्गलको भएपछि मङ्गलका नक्षत्रहरू मृगशिरा जसका देवता चन्द्रमा, 14 नम्बर नक्षत्र चित्रा र जसका देवता विश्वकर्मा, त्यस्तै 23 नम्बर नक्षत्र घनिष्ठ र घनिष्ठ नक्षत्रका देवता वसु। अब मङ्गलको दशा वर्षपछि तपाईको दशा आउँछ राहुको। राहुको दशा हुन्छ 18 वर्षको र राहुका नक्षत्रहरू आर्द्रा, आर्द्रा नक्षत्रका देवता भगवान शिव, त्यस्तै 15 नम्बर नक्षत्र स्वाति, स्वाति नक्षत्रका देवता वायु र 24 नम्बर नक्षत्र शतभिषा, शतभिषा नक्षत्रका देवता वरुण। त्यस्तै राहुको दशा पछि दशा आउँछ जीव, जीव अर्थात् गुरु, गुरु माने बृहस्पति, गुरु जीव यो बृहस्पतिकै नाम हुन् र बृहस्पतिको दशा वर्ष हुन्छ 16 वर्षको विंशोत्तरी दशा अन्तर्गत र गुरुका नक्षत्रहरू 7 नम्बर नक्षत्र पुनर्वसु जसका देवता अदिति, 16 नम्बर नक्षत्र विशाखा जसका देवता इन्द्राग्नि र 25 नम्बर नक्षत्र पूर्व भाद्रपदका देवता अजचरण, अजचरण देवताको नाम। त्यस्तै गुरुको दशापछि शनिको दशा आउँछ। शनिको दशा हुन्छ 19 वर्षको र शनिका नक्षत्रहरू पुष्य 8 नम्बर नक्षत्र, अनुराधा 16 नम्बर नक्षत्र, पुष्य नक्षत्रका देवता गुरु, त्यसपछि 16 नम्बर नक्षत्र अनुराधाका देवता मित्र र भाद्रपद नक्षत्रका देवता अहिर्बुघ्ने। त्यस्तै शनिको दशा पछि विंशोत्तरी महादशामा दशाक्रमको पालो हुन्छ बुधको। बुधको दशा हुन्छ 17 वर्षको र बुधका नक्षत्रहरू रहेका छन् 9 नम्बर नक्षत्र अश्लेषा जसका देवता नाग या सर्प, त्यस्तै 18 नम्बर नक्षत्र ज्येष्ठा जसका देवता इन्द्र, यहाँ इन्द्र अग्नि भन्यो विशाखाका, त्यस्तै यहाँ इन्द्र, यसमा नझुक्किनुहोला। त्यस्तै गएर 27 नम्बर नक्षत्र रेवतीका देवता पुषा, यी बुधका नक्षत्रहरू समाप्त हुन्छन् र बुधको दशा वर्ष पनि 17 वर्ष समाप्त हुन्छ विंशोत्तरी महादशा अन्तर्गत। अब यहाँ विशेष ध्यान दिने कुरा के छ त भन्दाखेरिमा तपाईको केतु र बुधका नक्षत्र, केतु र बुधका नक्षत्र मूलका नक्षत्र हुन्। कसैलाई भनिन्छ नि मूलमा जन्म लिएको छ, मुला परेको छ, मुलिया जन्मिएको छ भनेर जो भनिन्छ, केतु र बुधका नक्षत्रमा यदि जन्म भएको रहेछ भने त्यो व्यक्ति मूलमा जन्मेको मान्नु पर्दछ। त्यसमा पनि विशेष गरेर यसलाई एकपटक ध्यान दिनुहोला, केतुका नक्षत्रका सुरुका दुई चरण, बुधका नक्षत्रका अन्तिम दुई चरण पूर्ण रूपले मूलका हुन्। यो कुरा हेर्नुपर्छ। मूल परेको कुनै व्यक्ति छ यदि भने नक्षत्रहरू हेरेर चरणबाट हामीले ठ्याक्कै पत्ता लगाउन सकिन्छ। बुधका नक्षत्रहरू कुन कुन भए त? अश्लेषा, ज्येष्ठा, रेवती, हैन? त्यस्तै केतुका नक्षत्रहरू कुन कुन भए?
अश्विनी, मघा र मूल। केतुका नक्षत्रका सुरुका दुई चरण र बुधका अन्तिम दुई चरणमा जन्म परेको छ कि छैन त्यो हेर्नु पर्यो। त्यसपछि थाहा हुने भयो कि व्यक्ति मुलिया जन्मिएको छ कि छैन है। अब यो 27 नक्षत्रको बारेमा हामीले माथि एकमुष्ट जानिसक्यौँ। अब यसलाई फेरि दोबारा भन्नु परेन। तपाईलाई 27वटा नक्षत्रमध्ये कुन कुन क्रमशःमा आउँछन् भनेर यसरी हेर्नु पर्यो भने यसलाई चाहिँ यसरी पज गरेर पनि हेर्न सक्नुहुन्छ। 27 नक्षत्रहरू, एउटा अभिजित नक्षत्रको कुरा मैले यहाँ गरेको छैन। अभिजित नक्षत्रको कुरा मुहुर्त आदिमा विशेष रूपले गरिन्छ, त्यो पछि मुहुर्त पढ्ने बेलामा फेरि त्यसको बारेमा गरौँला। अब हाम्रो कुन ग्रह कुन नक्षत्रमा छ त कसरी थाहा पाउने है, यसलाई चाहिँ यहाँ अलिकति हेरौँ र बुझौँ। पुरा भचक्र 360 डिग्रीको हुन्छ भने पुरा भचक्रमा 12 राशि र 27 नक्षत्रहरू हुन्छन् है त। पुरा भचक्र 60 डिग्रीको हुन्छ जुन भनियो नि, अब यसलाई तपाईँले 60 डिग्रीको मान्नुहोस् यो गोलालाई हैन, यसलाई 60 डिग्रीको तपाईँले मान्नुभयो भने अब यही भचक्रभित्र 12वटा तपाईँको चाहिँ 12वटा राशिहरू यसरी चाहिँ 12वटा राशिहरू चाहिँ यसरी 1 2 3 यसरी गरेर खाना खाना भनेर 12वटा चाहिँ यहाँ राशिहरू हुन्छन् है त। 12वटा राशिहरू हुन्छन् र 12वटा राशिमा 27 नक्षत्रहरू पनि हुन्छन्, आबद्ध हुन्छन् है त। अब एउटा राशिको मान कति हुन्छ त भन्दाखेरिमा यो पुरा भचक्रको मान चाहिँ यो 360 डिग्री हुन्छ। यहाँबाट लिएर यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 60 डिग्री के अरे 360 डिग्री हुन्छ। यो पुरा भचक्रमा तपाईँको है 12 राशि र 27 नक्षत्र हुन्छन् है त। यो पुरा भचक्रमा यो चाहिँ यसलाई भचक्र मान्नुहोस्, यो 12 राशि र 27 नक्षत्र हुन्छन् र एउटा राशिको मान यहाँदेखि यहाँसम्म एउटा राशि भयो भने यसको मान तपाईँको कति हुन्छ त भन्दा 30 डिग्रीको हुन्छ है। यो 30 डिग्रीको मान यहाँदेखि यहाँदेखि यहाँसम्म हुन्छ भने एउटा राशिको मान 30 डिग्री भयो यहाँदेखि यहाँसम्म है त। 30 डिग्री यहाँदेखि यहाँसम्म। एउटा नक्षत्रको मान 13 डिग्री 20 मिनट हुन्छ है। 4 चरण हुन्छ नि एउटा नक्षत्रमा। अब एक चरणको मान 3 डिग्री 20 मिनट हुन्छ है त। 9 चरणको एउटा राशि हुन्छ। यहाँ मैले अघि तपाईँलाई यहाँबाट यहाँसम्म भने नि एउटा राशि 9 चरणको हुन्छ। अब हामीले सबभन्दा पहिले के गर्नु पर्यो त भन्दा यी 12वटा राशिलाई 3 भागमा बाँड्नु पर्यो। 3 भाग लगाएर यहाँ चाहिँ बाँड्ने है। 3 भाग लगाएर बाँडिसकेपछि अब के गर्ने त भन्दाखेरिमा जस्तै मेषदेखि कर्कसम्म एउटा, मेष टु कर्क भन्यो, त्यस्तै सिंहदेखि वृश्चिकसम्म एउटा र धनुदेखि मीनसम्म एउटा समूह बनाउने। यो तीनटा समूहमा तीन भागमा बाँडियो, तीनटा समूह जे भने पनि यो भयो। अब यसमा मेष राशिमा अब गर्नु पर्यो। मेष राशिमा तीनटा नक्षत्रहरू हुन्छन् है, अश्विनी, भरणी र कृतिका है त। तीनटा नक्षत्रमा पनि अश्विनीको 4 चरण हुन्छ, यहाँ भरणीको 4 चरण हुन्छ, यो 8 चरण भयो। अब एक चरण चाहियो हामीले, यसलाई कृतिकाबाट ल्याइन्छ। एक चरण गर्दाखेरि कति भयो त 9 चरण यहाँ चाहिँ भयो। अब 4 चरणको मान कति हुन्छ 13 डिग्री 20 मिनट। अनि 13 डिग्री 20 मिनट, 13 डिग्री 20 मिनट कति भयो त भन्दा 26 डिग्री 40 मिनट भयो। अब बच्यो एक चरण, एक चरणको मान हुन्छ 3 डिग्री 20 मिनट है। यसलाई अंश पनि भनियो। जोड्दाखेरि कति भयो त 30 अंशको भयो, एउटा राशि तयार भयो यहाँ सलक्क गएर। यो चाहिँ तपाईँको मेष राशिभित्र यो चाहिँ मेष राशि तयार भयो। यो मेष राशिको भित्र गएर हामीले यसको पाठ पूर्जा खोतलेपछि यहाँ चाहिँ मेष राशि तयार भयो है त। अब यो तयार भइसकेपछि यहाँ हामीले के हेर्ने त भन्दाखेरिमा मेष राशिमा तपाईँको चिनामा बनेको कुण्डलीमा मेष राशि जहाँ छ त्यहाँ कुनै पनि ग्रह 13 डिग्री 20 मिनटसम्म भएमा त्यो ग्रह आश्विनी नक्षत्रमा हुन्छ भनेर जान्ने। यहाँ आश्विनी नक्षत्र है त, 13 डिग्री 20 मिनटसम्म भयो भने आश्विनी नक्षत्रमा हुन्छ भनेर जान्नु पर्यो। अब 13 डिग्री 20 मिनटबाट माथि 26 डिग्री 40 मिनटसम्म भयो भने त्यो भरणी नक्षत्रमा हुन्छ भनेर जान्नु पर्यो सिधा है त। भरणी नक्षत्रमा त्यो भरणीमा आयो। अब टोटल गर्दा 26 डिग्री 40 मिनट भयो। अब त्यसपछि 26 डिग्री 40 मिनटबाट माथि 30 डिग्रीको भित्रसम्म कृतिका नक्षत्रको पहिलो चरणमा हुन्छ भनेर जान्नु पर्यो। हाम्रो यसरी गर्दाखेरिमा मेष राशि तयार भयो। नाङ्गो आँखाले हेर्दाखेरिमा यो अंशहरू दिमागमा राख्न सकियो भने ठ्याक्कै पत्ता लगाउन सकिन्छ कि मेष राशिमा बसेको ग्रह यति डिग्रीको छ र कुन नक्षत्रमा छ भनेर। अब आउनुहोस् यसै क्रमले वृष राशिको बारेमा पनि बुझौँ। वृष राशि सङ्ख्या 2 है त, मेष 1 वृष 2 है त। अब वृष राशि सङ्ख्या 2 मेषको 1 है त, दुवै जोड्दाखेरि कति भयो? 3 भयो है, 3 भयो। अब वृष राशिको सुरु तेस्रो नक्षत्र कृतिकाबाट हुन्छ। कृतिकाको एक चरण हामीले माथि दिइसकेका छौँ मेष राशिको लागि। अब यहाँ 3 चरण बच्यो र एक चरणको मान 3 डिग्री 20 मिनट भएको हुनाले 3 चरणको मान कति हुने भयो त? 10 डिग्री हुने भयो। अब 10 डिग्री कृतिकाको, रोहिणीको 4 चरण पुरै 13 डिग्री 20 मिनट, 13 र 10 23 डिग्री 20 मिनट भयो है। त्यस्तै मृगशिराको 2 चरण यहाँ हामीलाई आवश्यकता पर्यो र मृगशिराको 2 चरण 6 डिग्री 40 मिनट यसमा जोड्दाखेरि 30 डिग्री अथवा 30 अंश भयो। यहाँ एउटा राशि तयार भयो। कुन राशि? वृष राशि भयो। अब वृष राशि तयार भइसक्यो। तो वृष राशिमा कुनै पनि ग्रह है, 9 ग्रह मध्ये कुनै पनि ग्रह वृष राशि लेखेको खानामा 10 डिग्रीसम्म बस्यो भने त्यो कृतिका नक्षत्रमा भयो र 10 डिग्रीबाट माथि लाएर 13 डिग्री प्लस हुँदासम्म 23 डिग्रीसम्म बस्यो भने त्यो रोहिणी नक्षत्रमा भयो है। एवं क्रमले अब 23 डिग्री 20 मिनटदेखि माथि 30 सम्म कुनै पनि ग्रह वृष राशिमा बस्यो गएर भने त्यो चाहिँ मृगशिरा नक्षत्रको भित्र हुने भयो। अब त्यसै गरी बुझौँ मिथुन राशिलाई। मिथुन राशिको सङ्ख्या 3 भयो है त, मेष वृष मिथुन। त्यस्तै गरेर वृष राशिको सङ्ख्या 2 भयो। गत नक्षत्रलाई पनि हामीले यहाँ लियो, 3 र 2 जोड्दा 5 भयो है त। अब मिथुन राशिको सुरु पाँचौं नक्षत्र मृगशिरादेखि हुन्छ है त। यहाँ गणितको पुरै गणितकै खेल छ यहाँ सबै। अब मृगशिराको दुई चरण त माथि गइसकेको छ यहाँ तपाईँको यो है। अब मृगशिराको दुई चरण कहाँ आयो त? मिथुन राशिमा सुरुमै आयो, 6 डिग्री 40 मिनट, 3 डिग्री 20 मिनट एक चरणको मान हुन्छ, दुई चरणको मान 6 डिग्री 40 मिनट भयो मृगशिरा नक्षत्रको दुई चरण। त्यसपछि गएर आद्राको 4 चरण पुरै 6 डिग्री 40 मिनट, 13 डिग्री 20 मिनट, यो गर्दाखेरि कति भयो त? 20 डिग्री यहाँ भयो। अब हामीलाई 10 डिग्री चाहियो, तो 10 डिग्रीको लागि 3 चरण लिनु पर्यो है त। एक चरणको मान 3 डिग्री 20 मिनट भयो भनेपछि 10 को लागि हामीले 10 डिग्रीको लागि हामीले कति लिनु पर्यो? 3 चरण यहाँ लिनु पर्यो र पुरै जोड्दा कति भयो त? 30 डिग्री भयो र यसरी हाम्रो चाहिँ मिथुन राशि तयार भयो है त। अब कुरा गरौँ कर्क राशिको बारेमा। कर्क राशिको सङ्ख्या 4, मेष, वृष, मिथुन, कर्क, 4 राशि, 4 सङ्ख्या। अब त्यसमा गत नक्षत्र 3 जोड्नु पर्यो, जोड्दा सङ्ख्या कति भयो? 7 भयो। कर्क राशि को सुरु सातौं नक्षत्र पुनर्वसुदेखि हुन्छ है त। कर्क राशिमा कुनै पनि ग्रहहरू गएर बसेको रहेछ तपाईँको कुण्डलीमा, कर्क राशि कहाँ लेखेको छ, जहाँ लेखे पनि त्यहाँ गएर कुनै पनि ग्रहहरू 3 डिग्री 20 मिनटसम्म बस्यो, 0बाट 3 डिग्री 20 मिनटसम्म बस्यो भने पुनर्वसु नक्षत्रमा हुन्छ, पुनर्वसुको अन्तिम चरणमा हुन्छ भनेर बुझ्नु पर्यो है। त्यस्तै त्यसपछि 3 डिग्री 20 मिनटबाट माथि 16 डिग्री 40 मिनटसम्म प्लस 13 डिग्री 20 मिनट गर्दाखेरि यो पुष्य नक्षत्रमा हुन्छ भनेर हामीले चाहिँ यहाँ जान्नु पर्यो। त्यस्तै 16 डिग्री 40 मिनटदेखि माथि 13 डिग्री 20 मिनट अश्लेषा नक्षत्रको पुरै 4 चरण चाहिँ कहाँ पर्छ त भन्दाखेरिमा कर्क राशिमा पर्छ। अश्लेषा नक्षत्रको पुरै 4 चरण कर्क राशिमा पर्यो। सबै जोड्दाखेरि कति भयो त भन्दा 30 भयो। 30 डिग्री, 30 डिग्री भएपछि एउटा राशि तयार भयो, कुन? कर्क राशि तयार भयो। र कर्क राशिको सुरुवात पुनर्वसु नक्षत्रबाट हुने भयो। अब दोस्रो भागमा हामीले दोस्रो भागलाई राशि सङ्ख्यालाई 2ले भाग गर्नुपर्दछ। दोस्रो भागमा राशि सङ्ख्यालाई 2ले भाग गर्नुपर्दछ, त्यही नक्षत्र सङ्ख्या हुन्छ भन्छ है त। जस्तै राशि सिंह सङ्ख्या कति भयो त? मेष, वृष, मिथुन, कर्क, सिंह, पाँचौं सङ्ख्या चाहिँ सिंह राशिको भयो। अब 5लाई इन्टु 2 गर्दाखेरि 10 भयो है, गुणन गर्दाखेरि 5लाई 2ले गुणन गर्दा 10 भयो। सिंह राशिको सुरु दशौं नक्षत्र मघाबाट हुन्छ। भन्नको तात्पर्य सिंह राशिमा यदि कुनै पनि ग्रहहरू गएर बसेको रहेछ भने त्यो 0 देखि 13 डिग्री 20 मिनट अन्डरमा रहेछ, 20 मिनटको भित्र रहेछ भने है त त्यो मघा नक्षत्रमा हुन्छ 13 डिग्री 20 मिनट। त्यसपछि 13 डिग्री 20 मिनट पछि 13 डिग्री 20 मिनट पछि 4 चरण फेरि पूर्व फाल्गुनी नक्षत्रको जोड्दा 13 डिग्री 20 मिनट हुन्छ। 13 डिग्री 20 मिनट र 13 डिग्री 20 मिनट जोड्दा 26 डिग्री 40 मिनट यहाँ हुन आउँछ है त। अब हामीलाई एक चरणको आवश्यकता पर्यो। एक चरण उत्तर फाल्गुनीबाट लिने भयो है, त्यो जोड्दाखेरि 9 चरण भयो र 3 डिग्री 20 मिनट चाहिँ यहाँ भयो है। 3 डिग्री 20 मिनटको चाहिँ एक चरण भयो। टोटल जोड्दाखेरि हाम्रो चाहिँ 30 डिग्री हुन आउँछ। अब सिंह राशिमा कुनै पनि ग्रहहरू 0 देखि 13 सम्म 13 डिग्री 20 मिनटसम्म बस्छ भने मघा नक्षत्रमा हुन्छ। फेरि 13 डिग्री 20 मिनटदेखि माथि 13 डिग्री प्लस गर्दा 26 डिग्री 40 मिनटसम्म बस्छ भने त्यो चाहिँ पूर्व फाल्गुनी नक्षत्रमा हुन्छ र त्यसपछि 26 डिग्री 40 मिनटदेखि माथि 30 डिग्रीसम्म उत्तर फाल्गुनी नक्षत्रमा हुन्छ भनेर हामीले बुझ्न पर्यो। कन्या राशि सङ्ख्या 6 है त, 6लाई 2ले गुणन गर्दा 12 भयो है। अब कन्या राशिको सुरु, कन्या राशिमा बसेका ग्रहको सुरुवात, अंशको सुरुवात भनौँ है त, यो चाहिँ 12औं नक्षत्र उत्तर फाल्गुनीबाट हुन्छ। मैले पहिल्यै सङ्ख्याहरू पनि भनिदिइसकेको छु। उत्तर फाल्गुनीबाट हुन्छ यो चाहिँ। अब हामीले बुझिसक्यौँ। उत्तर फाल्गुनीको 3 चरण 10 डिग्री, हस्ताको 4 चरण 13 डिग्री 20 मिनट, 23 डिग्री 20 मिनट र चित्राको 2 चरण गर्दाखेरि 6 डिग्री 40 मिनट 2 चरणको मान गर्दा टोटल 30 भयो र यो राशि निर्माण भयो। कुन राशि निर्माण भयो त भन्दा कन्या राशि, कन्या राशि यहाँ निर्माण भयो। तुला राशि सङ्ख्या 7 है त, यसलाई 2ले गुणन गर्दा 14 भयो। तुला राशिमा कुनै पनि ग्रह गएर बस्छ यदि भने त्यसको अंशको सुरुवात 14औं नक्षत्र चित्रादेखि हुन्छ है त। हामीले यो बुझ्नु पर्यो, चित्रादेखि हुन्छ। अब चित्राको यहाँ जान्छ 2 चरण 6 डिग्री 40 मिनट चाहिँ 6 डिग्री 40 मिनट कहाँ जान्छ? चित्राको यहाँ तुला राशिमा जान्छ। त्यस्तै स्वातिको 4 चरण पुरै 13 डिग्री 20 मिनट जान्छ। त्यस्तै गएर चाहिँ विशाखाको 3 चरण जान्छ जसको मान हुन्छ 10 डिग्री र टोटल जोड्दाखेरिमा 30 डिग्री हुन्छ। वृश्चिक राशि सङ्ख्या 8, 8लाई 2ले गुणन गर्दा 16 भयो। वृश्चिक राशि अन्तर्गत गएका ग्रहहरू को सुरुवात 16औं नक्षत्र विशाखादेखि हुन्छ। अंशको सुरुवात 16औं नक्षत्र विशाखादेखि हुन्छ, यो बुझ्नु पर्यो। अब विशाखाको एक चरण आउँछ यहाँ, 3 चरण पछिल्लो राशिमा गइसकेका छ है त। अब अनुराधाको 4 चरण पुरै आउँछ 13 डिग्री 20 मिनट। त्यसपछि गएर ज्येष्ठाको 4 चरण 13 डिग्री 20 मिनट, 3 डिग्री 20 मिनट, 13 डिग्री 20 मिनट, 16:40 र 16:40बाट 30 पुर्याउनलाई फेरि 13 डिग्री 20 मिनट हामीलाई चाहियो, जोड्दाखेरिमा 30 भयो र वृश्चिक राशिको पनि तयारी यहाँनिर भयो है त। अब हाम्रो धनुराशि सङ्ख्या 9, 9लाई 2ले गुणन गर्दाखेरि 18, 18मा 1 जोड्दा 19, अब 19 भयो। यसलाई यसरी गरिन्छ है त हामीले। धनु राशिमा बसेका ग्रहको सङ्ख्या, ग्रहको अंश सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरिमा 19औं नक्षत्र मूलदेखि हुन्छ, जसको देवता नैऋति या राक्षस भनेर मैले पूर्वमै भनिसकेको छु। मूलको 4 चरण, पूर्वाषाढाको 4 चरण, उत्तराषाढाको 1 चरण, टोटल जोड्दा 30 अंश हुन्छ र 9 चरण पनि यहाँ हुन्छ। 4 चरण, 4 चरण, 8 चरण, 1 गर्दा 9 चरण भयो है त। यसरी धनु राशिको तयारी हुन्छ। मकर राशि सङ्ख्या 10 लाई 2ले गुणन गर्दा 20 भयो, 10 दुना 20, 20मा 1 जोड्दा 21 भयो। मकर राशिमा बसेका ग्रहहरूको अंश है त सुरु कहाँबाट हुन्छ? 21औं नक्षत्र उत्तराषाढाबाट सुरु हुन्छ। 0 देखि 3 डिग्री, 0 देखि 3 चरण यसमा जान्छ, 3 चरण उत्तराषाढाको 3 चरण यहाँ 10 डिग्री अन्तर्गत यो पर्छ। 10 डिग्री चाहिँ 0 देखि 10 डिग्रीसम्म चाहिँ उत्तराषाढा नक्षत्र, त्यसपछि श्रावणको 4 चरण 13 डिग्री 20 मिनट र घनिष्ठाको 2 चरण 6 डिग्री 40 मिनट गर्दा टोटल कति हुन्छ? 30 डिग्री हुन्छ र यहाँ मकर राशि पुरा हुन्छ है त। यहाँ मकर राशि पुरा भयो माथि। अब कुम्भ राशि सङ्ख्या 11, 2ले गुणन गर्दा 22, 22मा 1 जोड्दा 23 भयो। कुम्भ राशिमा बसेका ग्रहहरूको अंशको सुरुवात 23औं नक्षत्र घनिष्ठाबाट हुन्छ। घनिष्ठाको 2 चरण 6 डिग्री 40 मिनट, शतभिषाको 4 चरण 13 डिग्री 20 मिनट र पूर्व भाद्रपदको 3 चरण 10 डिग्री पुरै जोड्दा 30 डिग्री भयो है त। यहाँ यो 30 डिग्री भयो। यसलाई चाहिँ एउटा राशि तयार गरियो हामीले, कुम्भ राशि। मीन राशि सङ्ख्या कति भयो त भन्दा 12। मीन राशि सङ्ख्या अन्तिम राशिमा आइयो हामी। अब त्यो 12लाई 2ले गुणन गर्दा 24 भयो, 24मा 1 जोड्दा 25 भयो। मीन राशिमा बसेका ग्रहको अंश सुरुवात 25औं नक्षत्र पूर्व भाद्रपददेखि हुन्छ। पूर्व भाद्रपदको 1 चरण, उत्तर भाद्रपदको 4 चरण, रेवतीको 4 चरण गर्दा टोटल कति भयो त? 9 चरण यसमा भयो है त। अब यो 9 चरणको कति भयो त भन्दाखेरिमा एउटा राशि तयार भयो, मीन राशि तयार भयो है त। यसरी हाम्रो यो राशिहरू पनि पुरा हुन्छ यहाँबाट। अब हामी बुझ्दैछौँ ग्रह युद्ध, प्लेनेटरी वार भनेको के हो है त। यो वारको विषयमा पनि हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। यदि कुनै ग्रह कुण्डलीको एक भावमा भनेको एउटै घरमा दुई या दुईभन्दा धेरै ग्रहहरू भयो भने ग्रह युद्धको सम्भावना हुन्छ। ग्रहको डिग्री चेक गर्नुपर्छ। ग्रहहरूको 1 डिग्री भन्दा कम अंश भएमा ग्रह युद्धमा सामेल मानिन्छन् है त। सूर्य, चन्द्र, राहु, केतु यी चारवटालाई हामीले ग्रह युद्धमा सामेल मानिँदैन। राहु र केतुलाई ज्योतिषमा छाया ग्रह मानिन्छ र सूर्य चन्द्र राजा रानी ग्रह मानिन्छन्। त्यसकारण यी चार ग्रहलाई ग्रह युद्धमा सामेल गरिँदैन। जुन ग्रहको अंश थोरै हुन्छ त्यसलाई विजेता मान्ने र धेरै अंश भएको ग्रहलाई हारेको ग्रह मान्ने। हारेको ग्रह आफ्नो स्वामित्वको र कारकत्वको, एक त स्वामित्वको अनि कारकत्वको पूर्ण फल दिनलाई असक्षम हुनेछ। मङ्गलको बारेमा विद्वानहरूमा मतभेद छ। किन मतभेद छ भन्दा मङ्गल सेनापति भएका कारणले मङ्गल सदा युद्ध जित्ने गर्छन् भन्छन् केही विद्वानहरूले। मङ्गल, बुध, गुरु, शुक्र, शनि यी पाँच ग्रहलाई ग्रह युद्धमा सामेल गरिन्छ। पौर र याही ग्रहहरू कुन कुन हुन् भन्ने प्रश्नमा शनि, गुरु, बुध यी पौर ग्रह हुन्। मङ्गल र शुक्र यी याही ग्रह हुन्। पोर प्लस पोर है, पोर पोर ग्रहको युद्ध भयो भने, जस्तै शनि, गुरु, बुध यिनीहरूको आपसमा युद्ध भयो, ग्रह युद्ध भयो भने परिणाम भयानक हुन्छ है त। यो क्याटेगोरीमाथि छुट्याइयो। पोर प्लस याही, जस्तै पोर प्लस याही ग्रहहरू भयो भने ठिक ठिकै हुन्छ, कम भयानक हुन्छ, त्यति खतरनाक हुँदैन, चाहिँ खतरनाक हुँदैन भनेर यहाँ बुझ्नुपर्छ। याही प्लस याही यो सामान्य परिणाम दिन्छ। यो ग्रह युद्धमा पनि कुन कुन ग्रहहरूको चाहिँ अब बलवान बलवानहरू लडेको भए चाहिँ अब त्यहाँ भयानक हुन्छ, कमजोर कमजोर लड्यो भने अलिअलि पिटाइ खान्छन्, चुपचाप लाएर बस्छन्। मान्छेको पनि त यही सामान्य हुन्छ नि। त्यस कारणले सामान्य परिणाम। ग्रह युद्धमा हारेको ग्रहको दशा अन्तर प्रत्यान्तर दशामा जातकलाई नराम्रो फल प्राप्त हुन्छ है त। भने विजेता ग्रहको दशा अन्तर प्रत्यान्तरमा जातकलाई राम्रो फल प्राप्त हुन्छ। अब ग्रहले हार्यो या जित्यो भने कसरी थाहा पाउने? जुन ग्रहको डिग्री कम छ त्यो ग्रहलाई स्वतः विजेता ग्रह मान्ने। यसरी आजको हाम्रो पाठ चाहिँ यहीँ समाप्त हुन्छ। ग्रह युद्धको बारेमा व्यापक र विशेष गरेर आउने पाठहरूमा चर्चा गरौँला। हस्त, आजलाई यति नै। नमस्कार।